Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। जय बुढाज्यूको पहिलो प्रश्न लिँदैछु। सर, म हेल्दी लिभिङमा नयाँ जोइन भएर 3 पटक सिएनसी गरेको छु र मेरो स्पोन्सर राम्रो छैन र मेरो टिमलाई पनि कुनै मिटिङ दिनुहुन्न। के मैले अर्को नयाँ आइडी बनाएर अर्को स्पोन्सर चेन्ज गर्न सक्छु? तर चेन्ज गर्न सक्नुहुन्छ, तर चेन्ज गर्नको लागि रुल छ सिम्पल। जुन आइडी तपाईँको बनेको छ त्यो आइडीमा 6 मन्थ कुनै पनि प्रकारको पर्चेज हुनु भएन, नम्बर 1, ठिक छ। त 6 मन्थ पर्चेज नभइसकेपछि 7th month तपाईँले यसलाई रिजाइन गर्न सक्नुहुन्छ, रिजाइन गर्न सक्नुहुन्छ। रिजाइन गरिसकेपछि फेरि बल्ल तपाईँले अर्को आइडी लगाउन सक्नुहुन्छ। यो सामान्यतया रुल हो। त बाँकी ध्यान राख्नुहोला, किनकि बिजनेस तपाईँको आफ्नो हो। अब स्पोन्सर राम्रो भए पनि नभए पनि, किनकि तपाईँको स्पोन्सर कम्पनीको लेभलसम्म कैयौँ हुनसक्छ। तसो एक व्यक्तिलाई अथवा एक अपलाइनलाई देखेर आफ्नो बिजनेस बाट ब्याक हुने कोसिस गर्ने अथवा एक अपलाइनलाई हेरेर बिजनेसलाई छोड्ने कोसिस गर्ने, एक अपलाइनलाई देखेर आफ्नो बिजनेसलाई बिगार्ने गर्नुभन्दा जे तपाईँलाई आउँछ सिक्ने कोसिस गर्नु, इन्डिपेन्डेन्ट हुने कोसिस गर्नु, आफ्नो खुट्टामा आफै उभिने कोसिस गर्नु। जो पनि थियो थियो, अब आफ्नो यो बिजनेस मेरो भनेर तपाईँ अगाडि बढ्नुभयो भने बेटर हुन्छ। बाँकी मैले रुल भनिदिएँ सिम्पल। यदि चेन्ज गर्न चाहनुहुन्छ भने अवश्य सकिन्छ, चेन्ज गर्न सकिन्छ। तपाईँले लाइन चेन्ज गर्न सक्नुहुन्छ, तर त्यसको लागि 6 महिना तपाईँको जुन फ्रिज टाइम भन्छ यसलाई, त्यो फ्रिज टाइम चाहिँ पार गरेको हुनुपर्छ। 6 महिनामा तपाईँको केही पनि पर्चेज हुनु भएन। त्यस्तै युजर लमसमजीको क्वेसन छ, सर शरीरमा गाँठो लिपोमा छ, मेरो 5-6 वटा ठाउँमा आएको छ, टच गर्दा पेन त हुँदैन, तर यो लिपोमा हटाउनलाई कुन मेडिसिन्स लिँदा ठिक होला ताकि लिपोमा पुरै जाओस् भन्नुभएको छ। अब शरीरमा कुनै पनि प्रकारको गाँठागुठी, ट्युमर आदि आदि किन नहोस्, यसको लागि तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने अर्को तपाईँले ग्यानोडर्मालाई बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने अर्को, किनकि कहिलेकाहीँ नर्भ्समा, नसाहरूमा कुनै प्रकारको फोहोर यस्तो जमेको हुन्छ, जसको कारणले बिस्तारै बिस्तारै नसाहरूको पनि गुजुल्टो बनिरहेको हुन्छ। त यसको लागि तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ, फ्ल्याक्स ओइल, ठिक छ। यसलाई पनि बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गर्न सक्नुहुन्छ। त यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु, बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु, दिनमा कमसेकम 3 लिटर पानी पिउनु बेटर हुन्छ। त्यस्तै महेन्द्रज्यूको क्वेसन्स लिँदैछु। सर गुड मर्निङ, नमस्कार, म हजुरको सबै भिडियोलाई फलोअप गरेको हुन्छु, राम्रो लाग्छ। सर मेरो एउटा प्रश्न छ, यस हेल्दी लिभिङ नेपालमा एउटा नागरिकताले कतिवटासम्म आइडी बनाउन मिल्छ आवश्यक परेमा सर भन्नुभएको छ। एउटा आइडीमा जम्मा एउटै मात्र आइडी बन्छ। यदि एउटा नागरिकताले सिङ्गल एउटै मात्र आइडी बन्छ, दुईवटा बन्दैन। अब बाँकी जुगाड सिस्टम, जाल झेल जुगाड त जे पनि हुनसक्छ, तर सामान्यतया एउटा नागरिकताबाट एकैपटक मात्र आइडी बन्छ। किनकि तपाईँलाई थाहा छ, दोबारा तपाईँले जोइन गर्नुहुन्छ त सेम नागरिकता नम्बर हाल्नुभयो भने त्यत्तिकै पनि उसले एक्सेप्ट गरेको हुँदैन, किनकि अलरेडी एक्जिट भनेर भनेको हुन्छ। अलरेडी एक्जिट मतलब त्यो एकपटक बनिसक्यो, दोबारा बन्दैन। अब त्यसमा तपाईँले बिगारेर यताउता गरेर त जे पनि गर्न सक्नुहुन्छ, तर सही तरिकाले गर्ने हो भने चाहिँ एकपटकमा एउटै मात्र भयो, एउटा नागरिकताले एउटै मात्र आइडी बनेको हुन्छ। यसमा चाहिँ बिल्कुल पनि कन्फ्युज नहुनुहोला। जुगाड जे पनि हुनसक्छ, तर रुलको हिसाबले चाहिँ एउटा नागरिकताबाट एउटै मात्र आइडी निक्लिन सक्छ। अन्जुज्यूको क्वेसन छ, टाइफाइडको लागि के सप्लिमेन्ट दिने भन्नुभएको छ। टाइफाइडको समस्यामा सामान्यतया कलेजो को प्रब्लम हो एक प्रकारले, कलेजोले सही तरिकाले फिल्ट्रेसन गर्न पाइरहेको छैन अथवा केही पनि कारण हुनसक्छ, यसको कारणले यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। यसको लागि नम्बर 1 त दिन सक्नुहुन्छ तपाईँले ग्यानोडर्मा, किनकि लिभरलाई सही तरिकाले डिटोक्सिफाई गर्यो भने त्यतिकै पनि यो समस्याबाट मुक्ति पाउनुको लागि निकै नै सहज हुन्छ। बिहान दिउँसो बेलुका 3 पटक यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले नोनीलाई पनि प्रयोग गर्दा हुन्छ। नोनी यसलाई पनि बिहान बेलुका खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अनि तेस्रो एलोभेरा।
एलोभेरा, यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक लिनुहोला। भने चौथो तपाईँले आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ। आँवलालाई खाना खाएपछि बिहान बेलुका 2 पटक। त यो 4 प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु। बाँकी फुड प्याच आदि आदि पनि तपाईँले इच्छाअनुसार प्रयोग गर्न सक्नुहुनेछ, त्यसलाई पनि प्रयोग गर्दा बेटर नै हुन्छ। बाँकी यो 4 प्रोडक्ट्सलाई खानाको रूपमा लिनुहोला। बाँकी ज्ञानोदरमा के यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपत ज्ञानोदरमा, वेस्टी बेपत नोनी, वेस्टी बेपत एलोभेरा र वेस्टी बेपत आँवला भनेर युट्युबमा गएर टाइप गर्नुभयो भने यो भिडियोको बारेमा सम्पूर्ण, यो सम्पूर्ण प्रोडक्टको बारेमा डिटेल्समा जान्न सक्नुहुनेछ र यो सम्पूर्ण प्रोडक्ट्सहरू अन्य कुन कुन समस्यामा काम गर्छ यसको बारेमा पनि तपाईँले जान्न सक्नुहुनेछ। जस्तै युजर लमसमजीको क्वेसन छ, नमस्कार सर, युरिक एसिडको प्रब्लमको लागि कुन मेडिसिन्स लिँदा ठिक हुन्छ होला, प्लिज सजेस्ट गरिदिनु होला भनेर भन्नुभएको छ। अब यसको लागि त नम्बर 1 त युट्युबमा गएर वेस्टिज विजयपथ VESTIGE VIJAYPATH uric acid URIC ACID यो भनेर यदि तपाईँले टाइप गर्नुभयो युट्युबमा गएर, युट्युबमा, ठिक छ, त त्यसमा तपाईँले एउटा भिडियो देख्न सक्नुहुन्छ। त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु त युरिक एसिडको समस्यामा हामीले कुन कुन प्रकारका प्रोडक्ट्सहरू प्रयोग गर्ने भनेर। त सामान्यतया यदि तपाईँले भिडियो प्राप्त गर्न सक्नु भएन भने ध्यान राख्नुलाई युरिक एसिड भन्ने बित्तिकै यो एक प्रकारले टक्सिन्स नै हो, शरीरमा आउने अतिरिक्त टक्सिन्स नै वास्तवमा त्यही हो। त यस टक्सिन्सलाई हटाउनुको लागि तपाईँले सामान्यतया प्रयोग गर्न सक्नुहुन्छ। एक त फुट प्याच, फुट प्याचलाई प्रयोग गर्दा बेटर हुन्छ फुट प्याच। अर्को तपाईँले लिन सक्नुहुनेछ ज्ञानोडर्मा, ज्ञानोडर्मा प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोडर्मालाई बिहान दिउँसो बेलुका 3 पटक र फुट प्याचलाई राति सुत्नुभन्दा पहिले पैतालामा टाँसेर सुत्न सक्नुहुनेछ। त यसको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टी फुट प्याच र वेस्टी बेपत ज्ञानोडर्मा भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। भने अर्को तपाईँले यसमा फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक, तेस्रो प्रडक्ट। चौथो तपाईँले किनकि युरिक एसिड भन्ने बित्तिकै जोइन्ट्समा पनि समस्या भएको हुन्छ, बिस्तारै बिस्तारै जोइन्ट्सको ग्रिसिङ्स जुन छ त्यो बिस्तारै बिस्तारै डिसब्यालेन्स हुँदै गइसकेपछि त यसको पनि समस्या बढ्ने भएको कारणले तपाईँले ग्लुकोसामाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। ग्लुको SAMIN ग्लुकोसामाइन यो पनि प्रयोग गरेर खाना खाएपछि बिहान बेलुका 2 पटक यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त भने अर्को तपाईँले नोनीलाई पनि प्लस गर्नु, नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक यसलाई पनि प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। अनि अर्को कुरो ध्यान राख्नुहोला, किनकि यो जोइन्ट्ससँग रिलेटेड समस्या भएको कारणले तपाईँले जोइन्ट्सलाई जति धेरै मुभमेन्ट दिनुभयो त्यति नै राम्रो हुन्छ, बेटर हुन्छ। जोइन्ट्समा मुभमेन्ट छ, जब तपाईँको जोइन्ट्स स्थिर हुँदै जान्छ, तपाईँको जोइन्ट्स जब जोइन्ट्समा त्यो प्रकारको मुभमेन्ट हुँदैन, गति हुँदैन, फेरि यस्तो प्रकारको समस्याहरू तपाईँलाई बढ्दै गएको हुन्छ। सो आफ्नो शरीरमा एक एक जोइन्ट्समा गति दिनको लागि तपाईँले सूक्ष्म व्यायाम गर्ने अथवा योगाहरू गर्ने, कुनै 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 पोस्चरहरू गर्ने अथवा केही काम गर्ने, यस्तो गर्नुभयो भने बेटर हुन्छ। त्यस्तै योगेन्द्र थापाजीको क्वेसन छ, कसरी फास्ट एड एचिभ गर्ने भन्नुहुन्छ। फास्ट एड एचिभ गर्नुको लागि तपाईँले फास्ट एडको यदि भिडियो हेरिरहनु भएको छ त त्यहाँ स्पष्ट हामीले बताएको पनि हुन्छौँ। कुनै पनि डिस्ट्रिब्युटर हेल्दी लिभिङको प्लेटफर्ममा जोइन गर्दाखेरि ऊ 5%को लेभलमा हुन्छ। अनि त्यसपछि हाम्रो प्लान भनेको क्युमुलेसन प्लान हो। 1देखि लिएर 599 पिभी राउन्ड जेलसम्म उसको लेभल 5% हुन्छ। यही बिचमा कुनै पनि एउटै महिनामा 282 पिभीको बिजनेस खडा गर्यो भने ऊ फास्ट एड एचिभर बन्न सक्छ। ध्यान राख्नु होला, 599 जुन दिन पार हुन्छ अथवा 600 पिभी छुने बित्तिकै अटोमेटिक 8% जान्छ। तर त्यो 599 हुनुभन्दा पहिले नै, किनकि जोडिएको क्रममा एक न एक दिन त भएरै छाड्छ, त जोडिएको क्रममा 599 पिभी हुनुभन्दा पहिले नै सिङ्गल मन्थमा, एउटै मन्थमा 282 पिभीको बिजनेस खडा गर्नु, चाहे आफैले गर्नु चाहे टिम मिलाएर पनि गर्नु, जसरी पनि एउटै महिनामा 282 पिभीको बिजनेस खडा भयो 5% हुँदा हुँदै भने तपाईँले फास्ट एड एचिभ गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.